House Creation.
माई खोला सुसायो निर्मया सलल बगेर। सङ्गीतले मलाई जे दियोस् नदियोस्, यहाँ मैले करोडौँ कमाउँ नकमाउँ, म भाइरल हिट हौँ नहौँ, तर सङ्गीतलाई जीवन दिएर अगाडि बढ्नुभयो भने यहाँहरू अवश्य सक्सेस हुनुहुन्छ। आज वृन्दावनमा कृष्ण रास रचाउने रे, आज वृन्दावनमा कृष्ण रास रचाउने रे, तीन पाते डाँडा काटेर कहाँ जानस लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर। 7 रुपियाँ पैसा चाहिँ गोसीमा नभएर म थानकोटदेखि रत्न पार्कसम्म हिँड्दै आएको थिएँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ छु। कार्यक्रम यात्रा शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट तपाईँले हेर्दै आउनुभएको छ। आजको यात्राको श्रृङ्खलामा हामीले आज एकदमै मनपर्ने अतिथि लिएर आएका छौँ। तपाईँले फरक फरक विधाका अतिथिहरूलाई यो कार्यक्रममा देख्ने गर्नुभएको छ र आज भने हामीले तपाईँले विभिन्न सप्ताहमा, विभिन्न नवाहमा अनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भेट्दै आउनुभएका त्यस्ता स्रष्टा अनि सर्जकलाई हामी लिएर आएका छौँ। एकदमै रमाइलो गर्छौँ। आज क्यामेरामा हुनुहुन्छ मन्द मुस्कानको साथमा दिनेश लामाजी हुनुहुन्छ भने म शर्मिला श्रेष्ठ तपाईँको माझमा र हाम्रो साथमा यतिखेर अतिथि हुनुहुन्छ अत्यन्त चर्चित स्रष्टा अनि सर्जक, भक्ति सङ्गीतमा उत्तिकै राम्रो नाम जमाइसक्नु भएको र नेपाली लोकगीत सङ्गीत क्षेत्रमा पनि त्यत्तिकै नाम जमाइसक्नुभएका अत्यन्त चर्चित स्रष्टा अनि सर्जक सरोज ढकाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यात्रामा स्वागत छ सरोजी।
धन्यवाद शर्मिलाजी, thank you so much.
अनि कसरी बित्दैछ आजभोलिका दिनहरू?
यस्तै त हो नि, अब यो लकडाउनको विषम परिस्थितिमा छौँ हामी, आनन्दले घरमा बस्ने, साधना गर्ने, त्यस्तै छ आजकल।
भनेपछि साधना जोड्दै जोड्दै जानु भएको छ।
हजुर हजुर।
तपाईँको यो टिकाको बारेमा थोरै सोध्न मन लाग्यो, के हो यो?
यसलाई चन्दन भन्छन् शर्मिलाजी, यसलाई राधा पादुका भन्छौँ हामी निम्बार्क वैष्णवले को भाषामा। यो चाहिँ एउटा अत्यन्तै क्याल्सियमयुक्त माटो हो। फेरि अहिले हजुरले किन लगाउनु भएको भनेर सोध्नु होला। त्यो अत्यन्तै क्याल्सियमयुक्त माटो हो यो। यो क्याल्सियमयुक्त माटो हामीले धारणा गर्नाले शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई चाहिँ सकारात्मकमा चाहिँ परिवर्तन गरिदिन्छ। यो चाहिँ यसलाई राधा पादुका भनिन्छ।
भनेपछि आफ्नो मनलाई शीतलता दिनको लागि लगाउनु भएको छ भनेर बुझौँ मैले?
हजुर, मनलाई शीतलता पनि एउटा अध्यात्मतिर उत्प्रेरणा पनि दिन्छ यसले।
पक्कै पनि हामीले अध्यात्मलाई विश्वास नगर्ने हो भने यो संसार कसरी अडिएको छ भनेर पनि हामीले विश्वास नगर्दा हुन्छ। त्यसैले हामीले चाहिँ अध्यात्मलाई विश्वास गर्नै पर्छ यो कुरा होइन, किनभने परमात्मा हुनुहुन्छ र त हामीले कसैले शिव मान्छौँ, कसैले गणेश मान्छौँ, कसैले यीशु ख्रिस्ट भन्छौँ होइन, कसैले चाहिँ नि सलाम आलिकम भन्छौँ, तर जसले जे भने पनि परमात्मा।
एकदम एकदम एकदम। आखिर एउटै एउटै हुन्छ भगवान्, जसले जे भने पनि आखिर एउटै हो।
मैले पनि ठिकै बुझाइरहेछु।
एकदम एकदम राम्रो।
खुसी लाग्यो तपाईँसँग भेट भएर। लकडाउनको समयमा तपाईँ घरमा बसेर साधनामा व्यस्त हुनुभयो भनेर भन्नुभयो है।
हजुर हजुर।
एउटा कलाकार बन्नको लागि भनेर तपाईँ कहिलेबाट हिँड्नुभयो?
जीवनमा कलाकारिताको सोच त जो जब बुझे दिमागले, एउटा मन मस्तिष्कले अलिकति म सरोज ढकाल हुँ, म भन्दा पनि म एउटा व्यक्ति हुँ भन्ने कुराको जबदेखि याद भयो त्यहीदेखि नै अब मलाई कलाकार नै गायक नै बन्छु भन्दा पनि एउटा केही चाहिँ ठुलो मान्छे, बच्चामा सबैजनाको एउटा ठुलो मान्छे बन्छु भन्ने खालको सोच चाहिँ थियो। तर टोटल्ली म अब गीत सङ्गीतमै चाहिँ मेरो जीवनलाई चाहिँ जीवनकाललाई चाहिँ व्यतीत गर्छु भनेर चाहिँ म आफ्टर एसएलसी पछि सङ्गीत अध्ययन गरेर नै चाहिँ अध्ययनसहित सङ्गीतमा एउटा केही गरौँ भनेर म आफ्टर एसएलसी लागेँ।
अनि सङ्गीतमा कतिसम्मको अध्ययन गर्नुभयो?
मैले ललित कलाबाट अहिले ब्याचलर बी म्युज कम्प्लिट गरेँ, मास्टर चाहिँ जोइन भएको छैन, त्यहीसम्म पुऱ्याएँ। अझै म गर्दैछु। अब यो यसको लिमिटेड सङ्गीतको कोही दायरा सीमा नै हुँदैन, हेर्नु होइन, दिन त समर्पण हो, अथाह सागर हो।
सिक्दा सिक्दै जीवन समर्पण हुन्छ।
चाहे सङ्गीत मात्रै होइन, अध्ययन गरेर त कुनै पनि सेक्टरको सीमै हुँदैन, मान्छे जति
हो, यस्तो छ, मान्छेको सिकाइ चाहिँ कोक्रोबाट सुरुवात भएर चिहानमा गएर चितामा गएर सकिन्छ भन्छन् नि, होइन?
हो चियान। एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो, एकदम सही।
हामी यतिखेर कलाकार सरोज ढकालज्यूसँग जोडिरहेका छौँ। तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो, कतिपय बुवा आमा दाजुभाइ दिदीबहिनीले त ओहो हाम्रो भजनको गुरु आउनुभएछ दर्शन पनि भन्दै हुनुहुन्छ होला। कार्यक्रम यात्राबाट यात्रालाई तपाईँले यतिखेर शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट हेरिरहनु भएको छ। सरोज ढकाल हाम्रो साथमा हुनुहुन्छ, म शर्मिला श्रेष्ठ छु र साथमा क्यामेरामा यतिखेर मन्द मुस्कानको साथमा दिनेश लामा हुनुहुन्छ। दिनेशजी पनि आफैमा कलाकार हुनुहुन्छ, यो कुरा पनि मैले जोड्दै गएँ। र यो छायाङ्कन स्थल हामीले जहाँ छायाङ्कन गरेका छौँ यो चाहिँ अनाम नगरमा हो। अनाम नगरमा रहेको हामी ए क्याफे एन्ड फ्यामिली रेस्टुरेन्टमा रहिरहेका छौँ। ए क्याफे फ्यामिली रेस्टुरेन्टमा रहेका छौँ। यहाँ चाहिँ फास्टफुड आइटमहरू चाहिँ तपाईँले फास्ट रूपमा चाहिँ स्वाद चाख्न सक्नुहुनेछ। यो चाहिँ अनामनगर घटेकुले चोकैमा रहेको छ। यसको 3वटा ब्रान्चहरू रहेको छ। यो कुरा म तपाईँहरूलाई जानकारी गरेँ। टेकु र जोरपाटीमा यसको ब्रान्च रहेको छ। अनि सँगसँगै तपाईँले शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने चाहिँ पार्टी प्यालेसको पनि व्यवस्था छ टेकु र जोरपाटीमा। अनामनगरमा चाहिँ तपाईँले खाजा नास्ता खान सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है। र साथसाथमा अर्को कुरा पनि म तपाईँलाई जोड्न चाहन्छु। यो जुन मैले लगाइरहेको ड्रेस छ, यो ड्रेस चाहिँ उर्मिला लेडिज टेलरमा सिलाइएको ड्रेस हो। त्यसैले तपाईँ पनि यस्तै आकर्षक शरीर सुहाउँदो आकर्षक फिटिङ लेडिज कपडाहरू सिलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ उर्मिला लेडिज टेलर्समा जान सक्नुहुन्छ है। यो चाहिँ गोङ्गबु काठमाडौँमा रहेको छ। यो जानकारी मैले तपाईँलाई गराएँ। Urmila tailors and traders, Gongabu, Namunanagar, Kathmandu. शरीर सुहाउँदो आकर्षक डिजाइनको सिलाइ, थान कपडा, पिस कुर्ता सरवाल, रेडिमेड टप्स सुपथ मूल्यमा उपलब्ध हुने एक मात्र ठाउँ उर्मिला टेलर्स एन्ड ट्रेडर्समै जाउँ। र अब फेरि म सरोजजीतर्फै अगाडि बढ्छु। अनि सरोजजी, हजुर त सुरुवातमा त लोकदोहोरी क्षेत्रमा हुनुहुन्थ्यो होइन?
हजुर, एकदम एकदम। मेरो सुरुवात चाहिँ नेपाली आफ्नो आफ्नो नेपालका विभिन्न संस्कार संस्कृति हुन्छन्। मेरो जन्म मध्यमाञ्चल विकास क्षेत्रको काभ्रे पलाञ्चोक, अत्यन्तै अब आफ्नो जन्मभूमि त स्वर्ग जस्तै लागिहाल्छ, एकदमै पावन धार्मिक हिसाबले, हरेक हिसाबले, आर्थिक हिसाबले पनि एकदमै स्वर्ग जस्तै छ, अत्यन्तै स्वर्गभूमि काभ्रे पलाञ्चोकमा मेरो जन्म भएको हुनाले चाहिँ हाम्रो काठमाडौँ आसपासमा जो एउटा संस्कार संस्कृति छ त्यसलाई काठे गीत सङ्गीत, त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक जीवनको यात्रा सुरु भयो।
काठे गीतहरू कतिवटा गाउनुभयो तपाईँले?
काठे गीत त थुप्रो, मैले 2-3 दर्जन गीतहरू, 2 दर्जन जति गीतहरू गाएँ, 3 दर्जन त अलिक बढी हुन भनौँ।
अब यसो गरौँ न, एउटा गीत सुन्न मिल्छ?
ल, सुरुवातमा मैले काठे अब मेरो सुरुवाती एल्बम व्यावसायिक हिसाबले त्यत्रो सुपर डुपर हिट त भएन, तर पनि मैले जीवनमा पहिलोचोटि साङ्गीतिक यात्रा सुरुवात हुँदाखेरि चाहिँ गाएको एउटा अत्यन्तै गीत मलाई मनपर्ने गाना छ, शिरमा फुल सिउरिँदा। त एल्बमको म चाहिँ साइड एकै गाना गाउँछु। त्यति बेला अडियोको जमाना हुन्थ्यो, Side B side ए भने।
हो, side A side B.
हिँड्छौ सधैँ शिरमा फुल सजाउँदै, लजावती फुल जस्तै लजाउँदै, शिरमा फुल सिउरिँदा, कति राम्री देखिन्छौ मायालु तिमी लजाउँदै निहुरिँदा। हिँड्छौ सधैँ शिरमा फुल सिउरिँदा, कति राम्री लजाउँदै निहुरिँदा, शिरमा फुल सिउरिँदा, कति राम्री देखिन्छौ मायालु तिमी लजाउँदै निहुरिँदा, तिमी लजाउँदै निहुरिँदा।
तिमी लजाउँदै निहुरिँदा। साह्रै मिठो रहेछ।
त्यस
मलाई त कस्तो नाचौँ नाचौँ लागेको थियो। पक्कै पनि तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी जसले यो अन्तरवार्ता हेरिरहनु भएको छ तपाईँलाई पनि नाचौँ नाचौँ लागिरह होला है सरोजी?
एकदम एकदम।
म त कस्तो नाचौँ नाचौँ भइरहेको छु, फेरि माइक कसले समाउँछ भनेर मात्र ननाचेको क्या। अनि यस्तो मिठो आवाज छ तपाईँको, तपाईँले धेरै दर्शक नचाएको पनि मैले देखेको छु लोकगीत सङ्गीतमै।
हजुर
अनि पछि एकाएक सरोज ढकाललाई चाहिँ भजनमा देखियो, भजनमा पुरा आमा दिदीबहिनीलाई नचाइराखेको, दाजुभाइ नाचिरहेको देख्दाखेरि म आफै पनि अचम्मित भएँ होइन।
हजुर हजुर।
अनि एकाएक तपाईँ यो लोकगीत सङ्गीत छोडेर भजनतिर कसरी लाग्नुभयो यो सुनाउनु न।
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो यहाँले। अब लोकगीत सङ्गीत छोडेर भजनमा भन्दा पनि त्यही म अब गीत सङ्गीतको निरन्तरता अगाडि बढिरहेको थियो। म गीत सङ्गीत लोकगीत सङ्गीत पनि काम गरिरहेको थिएँ। यता मेरो ललित कलामा पढाइको अध्ययनको हिसाबले सङ्गीतकै पढाइ पनि चलिरहेको थियो। अब नि काम गर्दै जाने क्रममा त्यही हो, अब जस्तै निरन्तर आफूले यता काम गरिरहेको त थिए नै, अनि दुई चारवटा कामहरू गरियो एउटा, त्योभन्दा पछाडि त्यो यो गीत चाहिँ त्यति धेरै डुपर सुपर हिट त भएन। पछि यसपालि दसैँमा भन्ने गीत त्यो चाहिँ साह्रै मन पराउनु भयो, माया गर्नुभयो कि काठमा का गीत सङ्गीत मन पराउने दर्शक श्रोताहरूले त्यो यसपालि दसैँमा एल्बमबाट यति धेरै माया गरिदिनु भयो। अनि त्यो अनवरत रूपले यात्रा अगाडि बढ्दै थियो। बिचमा यात्रा रोकिनुभन्दा पनि म अलिकति आफ्नो अध्ययनलाई चाहिँ एउटा लेभलमा पुर्याउनतिर म अलिकति फोकस भएँ।
पारिवारिक कारणले त होइन नि?
होइन, पारिवारिक कारणले होइन। अनि जब म पढाइको हिसाबले यतापट्टि लागे पछाडि चाहिँ फेरि अब रिब्याक हुनु पर्यो। अनि अब पहिला सुरुमा त त्यति बेला जो जति बेला म सङ्गीतमा चाहिँ प्रवेश गरेको थिएँ, अध्ययनको हिसाबले एउटा सङ्गीतको ज्ञानको हिसाबले म अलिकति पछाडि नै थिएँ। जब आफू प्रवेश गरेपछि थाहा भयो कि यो चिजलाई अध्ययन गरेर एउटा मजासँग सङ्गीतलाई बुझेर त्यो गहिराइसम्म त पुग्न सकिँदैन, तर सतहबाट भए पनि सङ्गीत एउटा सामवेदलाई निहालेर चाहिँ अगाडि बढ्यो भने अझै राम्रो हुन्छ भन्ने कुराको निचोड निकालेर चाहिँ म यता ललित कलामा पढ्न लागेँ। आफ्टर पढ्दा पढ्दै फेरि चाहिँ यो अध्यात्म हुन त म बच्चैदेखि अलिकति धार्मिक प्रकृतिको मान्छे, एउटा आनन्द, एउटा पिसफुल शान्त सत्यको बाटोलाई हुन त सबैले अँगाल्नुहुन्छ सत्यको बाटो, म फरक त होइन भयो नि, म अलिकति चाहिँ अध्यात्म भनेको शान्त लगाव राख्ने खालको, पूजा सुजा गर्ने ओर्ने त भगवान्हरूमा अलिकति विश्वास गर्ने खालको स्वभाव थियो मेरो, आस्था थियो।
त्यतापट्टि लगाव राख्ने, आस्था राख्ने।
त्यसपछि यता जगद्गुरु अत्यन्तै पूज्य महाराजश्री जति पनि मलाई सबै म दर्शक श्रोता तथा श्रद्धालु भक्तजनहरूलाई अनुरोध गर्न चाहन्छु कि बिचमा एउटा भगवान्को कृपा भनौँ, अब त्यो मेरो जीवनको एउटा लाइफको टर्निङ पोइन्ट, अहिले नेपालका प्रथम ऐतिहासिक जगद्गुरु, नाम भन्नु हुँदैन हामीले, अब बालसन्त मोहन शरण देवाचार्यजीको सानिध्य पाइयो।
ए
त्यस पछाडि जीवनले एउटा टर्निङ पोइन्ट नै लियो। अनि जब महाराजश्रीको त्यो छत्र छाया, त्यो छहारीले जीवनमा एउटा नयाँ आयाम दियो। अनि आखिर म गीत सङ्गीत जे नै भए नि समग्र सङ्गीतमै छु, त्यही चिजमा आफूलाई आनन्द लाग्छ, तर छोडेको भन्ने छैन, गरिरहेको छु काम त, गीत सङ्गीत पनि गाउँछु, भजन पनि गरिरहन्छु भन्ने चाहिँ।
तपाईँ र मैले पनि एउटा गीत गरेको छौँ है, सम्झिनु भएको छ नि होइन?
अत्यन्तै हो हाम्रो शर्मिलाजी, एकदम एकदम केही वर्ष अगाडि हामीले गरेका थियौँ, अत्यन्तै माया गर्नुभएको थियो।
हो
म त एकदम धेरै खुसी छु दर्शक।
हो। र अब भजनकै कुराकानी जोड्दै जाँदाखेरि जब गुरुको सानिध्यता पाएँ अनि म भक्ति सङ्गीततर्फ लागेँ भनेर भन्नुभयो, तपाईँले अहिले भजनहरू चाहिँ गरिरहनु भएको छ कि छैन?
हजुर हजुर।
भजन एल्बमहरू?
भजनको एल्बमहरू पनि छ। पहिला पनि पुरानो हाम्रो चतारा धाम भन्ने उहाँ सुनसरीको यो एउटा विशेष ठाउँ विशेषको नाम हो। हाम्रो एउटा गुरु आश्रम, मूल गुरु आश्रम चतारामा छ। त्यो चताराको 59 सालको चाहिँ दोस्रो कुम्भ मेलामा को लागि चाहिँ चतारा धाम नामक भजन एल्बम हामीले चाहिँ बजारमा ल्याएका थियौँ। त्यहाँको त्यो एउटा जाउँ जाउँ चतारा धाम भन्ने त्यही कुम्भ मेलालाई लक्षित गरिएर एउटा एड भजन भनेर त्यही एल्बमभित्र राखेर गाइएको थियो। अत्यन्तै अहिले पनि त्यो धेरै युट्युबमा पनि हेर्नुहुन्छ।
त्यो चाहिँ हजुरको पहिलो भजन।
हो, पहिलो भजन। त्यस पछाडि त्यो एल्बमभित्र धेरै छ।
हामी के भजन पनि सुन्छौँ कि भक्ति सङ्गीत पनि सुनौँ है?
अब एउटा भजन है त, त्यही एल्बम चतारा धामभित्रको मेरो जीवनमा सुरुवाती सुरुवाती चरणको भजन यहाँहरूले युट्युबमा पनि हेरेर सुन्न सक्नुहुनेछ। आज वृन्दावनमा कृष्ण रास रचाउने रे, आज वृन्दावनमा कृष्ण रास रचाउने रे, बाँसुरीको धुन सुनाई राधा नचाउने रे, बाँसुरीको धुन सुनाई राधा नचाउने रे, आज वृन्दावनमा कृष्ण। हजुर, धन्यवाद।
साह्रै म त सुनौँ सुनौँ है, अझै धेरै सुनौँ, यसको चाहिँ मुखडा मात्र किन अन्तरा नि सुनौँ मनमा के होइन, गीतै मात्र गाउन लाउँ भन्ने भइरहेछ। तर दर्शक श्रोताले तपाईँको चाहिँ नि जुन फ्यान फलोवर्स छन् उहाँहरूले चाहिँ अझै सरोजजीको बारेमा धेरै कुरा थाहा पाउन पाए हुने भन्ने भइरहेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँको जन्म चाहिँ काभ्रे जिल्लाको देउपुरमा भयो।
देउपुर। हजुर हजुर।
एसएलसी पछि तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुभयो अनि केही समय लोकदोहोरीमा लाग्नुभयो, सङ्गीत सिक्ने क्रममा फेरि तपाईँ यता भक्ति सङ्गीतमा लाग्नुभयो।
भजन
अहिले भक्ति सङ्गीत र तपाईँले लोकगीतलाई बराबरी समय दिएर लगिराख्नु भएको छ।
सबै लोकदोहोरी समग्र सङ्गीत भनौँ न हामीले, लोकदोहोरी समग्र सङ्गीत नै हाम्रो लागि चाहिँ सबै बराबरी, चाहे लोकगीत सङ्गीत, लोकमा पनि हरेक भेग अनुसारका आफ्ना आफ्ना कल्चर हुन्छन्।
फरक फरक संस्कृति छन्।
पश्चिमको एउटा संस्कृति छ, हाम्रो मध्यमाञ्चलको, अब अहिले मध्यमाञ्चल 7 प्रदेश, यो हाम्रो 3 नम्बर प्रदेशको एउटा संस्कृति छ, उता चाहिँ नि पूर्वतिरको एउटा आफ्नै खालको संस्कार संस्कृति छ। समग्र नेपाली सङ्गीतमै यहाँ हामी काम गरिरहेका छौँ।
अब तपाईँलाई के लाग्यो, यो लोकगीत सङ्गीत गाएर स्टेजमा हिँड्दाखेरिको वातावरण सहज लाग्यो कि भक्ति सङ्गीतमा गएर सप्ताहमा गीत गाउँदाखेरि तपाईँलाई सहज लाग्यो, के छ?
होइन, आनन्द काम गर्न हामी एज अ सेम सबै कुराहरू त्यही हो। लोकगीत सङ्गीतमा काम गर्दा पनि दर्शकको माया त्यत्तिकै पाइन्छ, आनन्द उही हो स्टेजको। एउटा थोरै फरक मलाई चाहिँ थोरै फरक के लाग्छ भने भजन र गीत सङ्गीतमा चाहिँ गीत सङ्गीतको माहौल पनि अत्यन्तै मान्छेले यति धेरै कन्सर्टहरूमा माया गर्नुहुन्छ, त्यहाँको त्यो क्राउड यति आनन्द हुन्छ। सङ्ख्यात्मक हिसाबले त्यो भजनको जो स्टेज प्रोग्रामहरूभन्दा धेरै कयौँ गुणाले एउटा ठुलो स्टेज हो मेला महोत्सवको स्टेज, त्यसको आनन्द पनि आफ्नो ठाउँमा छ, त्यो पनि बहुत महत्त्वपूर्ण हो। तर मलाई आफूलाई लाग्ने चाहिँ त्यो स्टेजमा पनि आनन्द हुन्छ, दर्शकको माया जति त्यतै पाइन्छ त्यसमा कोही दुई मत छैन। तर भजनमा यता अलिकति चाहिँ त्यो आध्यात्मिकता, त्यहाँ गाउँदाखेरि उतापट्टि माया प्रेम यताउता उ गऱ्यौ कान्छु सानी डल्ली भुन्टी च्यान्टी भनेर जो त्यो आनन्द लिइन्छ भने यतापट्टि फेरि कृष्ण राम सीता चाहिँ शिवशङ्कर भोले बाबा भनेर जो एउटा भगवान्, एउटा हाम्रो स्पिरिचुअल चाहिँ एउटा गडको पावरको उपासना जो गरिन्छ त्यसले चाहिँ एउटा आत्माको सन्तोक अलिकति बढी दिन्छ कि जस्तो। तर फेरि मैले यो भन्न खोजेको कि म यसमा बढी रम्छु भन्न खोजेको होइन, यथार्थ मलाई लाग्ने कुरा चाहिँ एउटा आत्माको आनन्द चाहिँ अलिक बढी भजनमा मलाई लाग्छ।
हो, एकदमै। भनेपछि तपाईँ भजनपट्टि चाहिँ सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदमै
र अर्को कुरा पनि तपाईँलाई सोध्न मन लाग्यो, यो जीवनमा सुख र दुःख सँगसँगै आउँछ।
हजुर।
परिवारले चाहिँ तपाईँलाई लोकदोहोरीमा लाग अथवा भक्ति सङ्गीतमा लाग अथवा कलाकार नबन, यो कुरा कहिले भन्नु भएन?
ए होइन होइन, मेरो परिवार म एकदम म आफूलाई कहिले कहिले आफूलाई जस भगवान्को आशीर्वादले भयो यो होला, यो पनि भाग्यमानी जस्तो पनि लाग्छ। त्यो परिवारमा कहिल्यै चाहिँ मलाई मेरो परिवारले त उहाँलाई चाहे मैले जुन निर्णय गरे पनि मैले गरेको निर्णयमा मेरो परिवारको यति धेरै साथ सपोर्ट अनि एकदम चाहिँ हृदयदेखिको माया सहित मेरो ड्याडी झन् पनि सङ्गीतलाई त यति धेरै चाहिँ मैले मेरो सङ्गीतको मेरो पहिलो गुरु भनेको मेरो बाबाबाट मैले चाहिँ एउटा पुरानो मैले जीवनमा सुनाउँछु हजुरलाई, मैले बाबाको मुखबाट प्रायः गाउनुहुन्थ्यो बाबाले यो पुरानो चलचित्रको गाना, तिन पाते डाँडा काटेर कहाँ जानस लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर उकालो ओह्रालो देउराले भेरालो, यो मायाले लौ न सतायो ए मनलाई, यो मायाले लौ न सतायो। यो यति धेरै सुन्थेँ त एउटा अनि सुन्दा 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 नै मतलब एउटा त्यो सङ्गीतको चाहिँ खुनमा नै सङ्गीत छिरे जस्तो भयो।
रस रस बस्यो।
त्यही भएर एकदम मलाई त्यसमा सङ्गीतमा मेरो परिवारले एकदम साथ समर्थन सपोर्ट गर्नुहुन्छ
एकदमै सपोर्ट गर्नु। अनि बुवा आमा अहिले पनि हुनुहुन्छ?
एकदम।
परिवारको तपाईँ भनेपछि अड्कल काटौँ है, जेठो छोरो हो?
एकदमै सही कुरा हो लाग्नु शर्मिलाजीले।
कतिजना दाजुभाइ दिदीबहिनी हजुरको?
म दुईजना दाजुभाइ, म जेठो अनि मभन्दा मुनि बहिनी एउटा, भाइ कान्छो, तिनजना छोराछोरी, दुईजना ड्याडी मम्मी, सानो परिवार, पाँचजनाको परिवार हाम्रो।
सानो परिवार। अनि सानो परिवारको जेठो छोरोले पनि घरबार गरिसक्नु भएको कि होइन?
घरबार एकदम। मेरो पनि अझ सानो बाबु पनि भइसक्यो।
ए हो, कोहीले त भन्न लजाउँछन्, हेर्नुहोस् त उहाँले सत्य बोलिरहनु भएको छ, उहाँको सानो बाबु पनि छ भनेर जानकारी दिइसक्नु भएको छ।
ए होइन यो त ए
पक्कै पनि तपाईँको परिवार खुसी छ, सुखी छ र त तपाईँले भन्नुभयो मेरो परिवार पनि छ। कतिले चाहिँ भन्न डराउँछन्, भन्दाखेरि मेरो फ्यान फलोवर्स घट्ने हो कि यस्तो हुन्छ होइन?
ए अनि एकदम मलाई त यस्तो हाम्रो फ्यानहरू भनेको हाम्रो आफ्नो क्षमताबाट चाहिँ खुसी हुने हो।
तपाईँले चाहिँ एकदम मनदेखि भन्नुभयो, एकदम खुसी लाग्यो।
त मेरो परिवार मैले यहाँ छ भन्नु छैन भन्नुले चाहिँ कोही त्यो अर्थ राख्छ जस्तो लाग्दैन। यथार्थ बोल्नुपर्छ हामी कलाकारहरू चाहिँ जीवनमा होइन,
सत्यम वदम धर्मम चरम भन्छ नि होइन?
सत्य बोल्नुपर्छ। छ मेरो बाबु छ, परिवार।
ल अब यो जीवनको यात्रा गर्ने क्रममा यात्रा कार्यक्रममै छौँ हामी।
हजुर हजुर।
कति यात्रा सुखद भयो होलान्, कति यात्रा दुःखद भयो होलान्।
अँ अँ
तपाईँलाई सम्झन लायकको वा यो दिन थियो मेरो भन्ने सम्झन लायकको कार्यक्रममा जाँदाखेरिको क्षण, सुखद क्षण र कार्यक्रममा जाँदाखेरि कतै बिग्रिन्छ नि त होइन, नियतवश कतै कतै चाहिँ अरूको योजनामा फसिएर होइन बिग्रिन्छ नि, त्यो सुखद र दुःखद क्षणको बारेमा पनि थोरै भनिदिनुहोस् न यता।
अँ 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 पहिला सुखद त अब सबै भन्छ, र दुःखद क्षण भनेको चाहिँ मलाई जीवनमा कार्यक्रम भन्दा पनि म साङ्गीतिक जीवन मैले सुरुवात ललित कलामा मैले अध्ययन गर्न सुरु गरेँ। त्यो अध्ययन गर्ने क्रममा चाहिँ कुनै दिन त्यो यस्तो पनि एउटा दिन थियो कि गोजीमा एकदमै यथार्थ, अब जति पनि हेर्नुहुन्छ जे छ सब हामीले यथार्थ बोल्नुपर्छ। हामी सामान्य परिवारबाट आएको मान्छे हो है। त एक दिन एउटा यस्तो पनि दिन आएको थियो, मेरो गोजामा 7 रुपियाँ पैसा नभएर थानकोटबाट म रत्नपार्कमा, त्यति बेला म ठुलो बुवाको घरमा बस्थेँ, यहाँ हाम्रो घर पनि थिएन त्यति बेला बनाएको, ठुलो बुवाको घरमा बस्थेँ। 7 रुपियाँ पैसा चाहिँ गोजीमा नभएर म थानकोटदेखि रत्नपार्कसम्म हिँड्दै आएको थिएँ। अनि जीवनमा त्यो दिन अलिकति अब त्यस्तो त होइन कि अलिकति त्यो दिन एकदम मनमा नै बडा दुःख लागेर यसो रियलाइज गरेँ।
मनमा नै दुखी हुनुभयो।
अनि एउटा अझै त्यो के अरे सङ्गीतप्रतिको लगावमा एउटा यस्तो एउटा दृढ सङ्कल्प आयो कि जीवनमा मलाई सङ्गीतले केही दियोस् नदियोस्, म भोलि हिट हौँ यहाँ उहाँ त्यो वालाको लोभ छैन कि सङ्गीतलाई म जीवन दिन्छु भन्ने एउटा अर्को प्रण आयो। मलाई त्यस्तो दिनहरू पनि थिए, अत्यन्तै दुःख लाग्ने दिनहरू यो चाहिँ।
अनि खुसीको
अनि खुसीको भनेको चाहिँ एकचोटि अब यही हाम्रो भजनको स्टेजहरूमा अब अलि 2-4 वर्ष अगाडि नै, त्यति बेला अहिले जस्तो हाम्रो यति चाहिँ रेटको भनेर ऱ्याङ्किङ भएको थिएन। अनि मैले काहीँ अहिलेसम्म यत्रो कतिजना चाहिँ हाम्रो भजन अर्गनाइजरहरू गर्ने आदरणीय गुरुदेवहरू जतिले पनि हामीलाई बोलाउनुहुन्छ, कहीँ मैले यति चाहिन्छ भनेर प्राय कमै डिल गरेको छु। अब सार्वजनिक हिसाबले व्यावसायिक कार्यक्रममा प्रयोजन गर्नुहुन्छ भने त हाम्रो पनि व्यवसाय नै यो, त्यहाँ डिल गरिन्छ। नत्र मैले अधिकांश ठाउँमा त्यसरी डिल गर्दैन थिएँ। त्यति बेला त्यहाँ त्यस्तै एउटा संजोग परेको थियो, प्रोग्राममा भन्नुभयो सरोजजी खाली हुनुहुन्छ भन्नुभयो, खाली छु भन्ने गएँ। अनि भरे मेरो सोच थियो कि मतलब लिमिटेड, म कोही सपोज उदाहरणको लागि म यति पाए चाहिँ म हुन्छ भन्ने टाइपको थियो। भरे मैले त्यसको दुगुणा डबल बढी चाहिँ उहाँहरूले दिनुभएको थियो। भरे मलाई क्या एकदम डबल नै सरप्राइज लागेर वाउ भन्ने टाइपको भएको थियो।
सोचेर गएको भन्दा बढी।
अत्यन्तै मलाई खुसी लागेको थियो।
सबै ठाउँमा तपाईँलाई यसै गरेर सोचेको भन्दा डबल टेबल आउँदै गरोस् होइन, हामी यही कामना गर्छौँ। तपाईँको एकदमै राम्रो छ, किनभने म पनि तपाईँले गाउनुभएको भजनमा धेरै नाचेको छु, तपाईँले गाउनुभएको दोहोरीमा धेरै नाचेको छु। स्टेजमा त तपाईँलाई कसैले सक्दैनन्, हेर्दा मात्र यस्तै उहाँ यस्तो गाउनुहुन्छ कि उहाँले जय श्री राधे भनेपछि आमाहरू राधे राधे भनेर रुनुहुन्छ उहाँलाई छोड्ने बेलामा है। किनभने उहाँको मैले धेरै फ्यान फलोवर्सहरू यस्तो पनि देखाएको छु कि उहाँ भोकै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, अब कुन अवस्थामा हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, कार्यक्रममा अन्त पुग्दा पनि उहाँलाई एकदमै माया गर्ने फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ। किनभने म बसेको क्षेत्रमा पनि यसै गरी सप्ताह लगाउँदाखेरि चाहिँ त्यहाँ धेरै आमा दिदीबहिनीले चाहिँ उहाँलाई एकदमै फलोअप गर्नुभएको थियो होइन। यो कुरा मलाई एकदमै याद छ, अहिले पनि जानुहुन्छ तपाईँ त्यहाँ होइन, खुसी लाग्छ। अनि अब अर्को कुरा गरौँ, सुखद दुःखद कुराहरू त आयो, जीवन यस्तै हो, चलिरहन्छ, आइरहन्छ, गइरहन्छ। यो लकडाउनको मारमा हामी परिरहेका छौँ, तपाईँलाई पनि अप्ठ्यारो त परेकै होला, अब भन्न पो नसकिने, भनौँ भन्न नसकिने, बरबर आँसु झर्ने, यो दुखी जिन्दगीमा लौ न कसो गर्ने होइन, यो भइरह होला।
हजुर हजुर। हो नि हो नि। गर्ने, अरे वाह।
तर पनि मन्द मुस्कानमा हुनुहुन्छ, किनभने तपाईँसँग आत्मसन्तुष्टि छ होइन।
हो, सबैभन्दा ठुलो कुरा हो।
धेरै बुवा आमाले माया गर्नुहुन्छ, त्यसैले तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी छु भनेर भनिरहनु भएको छ।
हजुर हजुर एकदमै।
र अब भावी दिनमा चाहिँ अझ के के गर्ने योजना छ यहाँको?
अब योजनाहरू यतै सङ्गीत अब हाम्रो जीवनमा लगभग आधा आधी जिन्दगी यही सङ्गीत कर्ममै समर्पित भइहाल्यो। जिन्दगी अब आधा आधी नै बाँकी होला होइन। अब यति टाइमसम्म यही सङ्गीत कर्ममै हामी छौँ। अब आगामी दिनहरूमा चाहिँ अझै अलिकति नेपाली व्यावसायिक सङ्गीतमा अलिकति केही राम्रो चिजहरू गरेर अलिकति समग्र नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दर्शक श्रोताहरूलाई समेटेर केही काम गर्ने योजनामा यो लकडाउनले गर्दाखेरि नत्र वैशाखमा केही एउटा प्रोजेक्टमा राम्रो रिलिज गर्नेवाला सोचमा थिएँ। त्यसले अलिकति समय हामीलाई मतलब यो लकडाउनले अहिलेको परिवेशले गर्दा ढिलो अलिकति हुन पुग्यो। ती चिजहरू त छँदैछन्। यता अब हाम्रो काठका गीत सङ्गीत अब हाम्रो यहाँ म यहाँहरूलाई सम्पूर्णलाई शर्मिलाजी र त्यो मेरो पहिलो सहकारीले पनि अत्यन्तै त्यो हामीलाई अरूलाई जस्तै यताउता भनेर ए भन्नुभन्दा पनि हामीलाई सन्तोक हुने भएको हो। नक्कलीलाई यति माया गर्नुभयो।
त्यो नक्कलीको सफलतासँगै अर्को हाम्रो एउटा प्रोजेक्ट पनि छ, के अरे खर्को धुरी, त्यो प्रोजेक्ट पनि लिएर हामी आउँदैछौँ। छन् यस्तै गीत सङ्गीतमै।
भन्नुपर्ने धेरै छ कि सरोजजीले मन खोलेर भन्नु भएन। नक्कली गीत रेकर्ड गरियो, बल्ल बल्ल भिडियो भयो, अब युट्युबमा छ, नक्कली खोजेर हजुरले हेरिदिनु होला होइन। अनि सँगसँगै हाम्रो खर्को धुरी भन्ने गीत चाहिँ तयारी भएर बसेको छ, तर के गर्ने हजुर, गाह्रो के हजुर, उहाँले भजन गाउने भनिहाल्नु भयो, डिल गर्ने बानी छैन, मेरो पनि त्यस्तै भने बुझ्नु खर्च कम भएर हामीले चाहिँ खासमा भिडियो गर्न सकेका छैनौँ होइन। त्यो गीत चाहिँ हामी छिटै भिडियो गर्छौँ। त्यो गीत पनि एकदमै राम्रो छ है।
ठिक छ, अब हामीले काममा राम्रो
खर्को धुरी बिर्स्यौ नि निष्ठुरी मलाई, खर्को धुरी बिर्स्यौ नि निष्ठुरी, पहिले तिमीलाई एकाक पो लाख, एकाक पो लाख, महल भेट्यौ बिर्सियौ वन पाखा, खर्को धुरी बिर्स्यौ नि निष्ठुरी, मलाई खर्को धुरी बिर्स्यौ नि निष्ठुरी।
खर्को धुरी बिर्स्यौ नि निष्ठुरी, एकाक पोलाख, महल भेट्यौ बिर्सियौ वन पाखा, घरको धुरी बिर्स्यौ नि निष्ठुरी, मलाई खरको धुरी बिर्स्यौ नि निष्ठुरी।
यही होइन, एकदम राम्रो गीत छ कि यो कहीँ फ्ल्यास आउट गरेको थिएन, हामीले गऱ्यौँ होइन आज।
अत्यन्तै रमाइलो गाना एकदम एकदम शर्मिलाजीकै च्यानलबाट है आज हामीले गऱ्यौँ, तर यो कहीँ हामीले सुनाएका थिएनौँ मिडियामा, पहिलोपटक यो।
यो के अरे सुनाएको थिएनौँ, आज पहिलोचोटि हामीले सुनाएका छौँ। अनि नक्कली गीतलाई पनि तपाईँले माया गरिदिनु होला, पाउँदाखेरि त भन्नु पऱ्यो नि आफ्नो बारेमा नि होइन।
हो नि, हो नि, हो नि, एकदम एकदम।
अनि अब घर परिवार मजाले चलिरहेको छ, काठमाडौँमा अहिले बसाइ छ होइन।
हजुर हजुर हजुर,
अब को को बस्नुहुन्छ भनेर सोधौँ भने पनि अप्ठ्यारो होइन, सपरिवार सबै बस्नुहुन्छ।
त्यही परिवार परिवार मेरै परिवार सबै।
एकदमै ल, एकदमै राम्रो, अझ प्रगतिको कामना गर्दै अब तपाईँलाई यो नेपाली लोकगीत सङ्गीतमा लाग्नेहरूले चाहिँ पुराना पुस्ताले नयाँ पुस्तालाई सिकाएन, वास्ता गरेन, खुट्टा तान्यो होइन।
हजुर
अनि नयाँ पुस्तालाई चाहिँ फेरि पुराना पुस्ताले वास्तै गर्दैनन्, सम्मानै गर्न जान्दैनन्, हामीलाई मान्छे गन्दैनन्, यो खालको प्रवृत्ति छ।
हजुर।
यता भजनतिर चाहिँ के छ, यो सुनाइदिनुहोस् न हामीलाई।
अनि सङ्गीत भनेको अब सङ्गीत भनेर संस्कार भनेको चाहिँ एउटा एक अर्काका परिपूरक हुन् शर्मिलाजी। जो मान्छेले सङ्गीत बुझ्छ त्यो स्वतः सांस्कारिक हुन्छ, संस्कार पनि त्यसले संस्कारसँगै लिएर आएको हुन्छ। जो सङ्गीत एउटा परम्परागत हिसाबले, एउटा एकाडेमिक हिसाबले गुरु परम्परा हरेक हुन्छ सङ्गीत सिक्ने पद्धति, त्यो पद्धतिबाट आएपछि केही कुराकोहरूको नि गुनासै आउँदैन। सङ्गीत भनेको एउटा आत्म अनुशासनको कडी पनि हो। सङ्गीत भनेको एउटा मनलाई शान्त पार्ने चाहिँ एउटा चाहिँ के भन्ने स्पिरिचुअल एउटा पावर पनि हो। के भन्ने हामीले सङ्गीत दुःख सुखको साथी हो भनेर नर्मल हामीले भने हर चिज सङ्गीत हो। सङ्गीत सहित संस्कार हामीले बुझ्यौँ भने यी सानातिना केही हुँदैन। तर भजनमा चाहिँ भजन भनेको फेरि चाहिँ भक्ति के, भक्ति भनेको एउटा मनैदेखिको विस के, म सकारात्मक विस, पोजिटिभ विस, मनदेखि जे चिज पोजिटिभ निर्देशन मनले जे गर्छ त्यो चिज भक्ति। भक्ति हो, त्यही त, त्यही शक्तिले त मान्छेहरूले होइन यत्रो यत्रो चाहिँ चन्द्रमामा रकेट पठाउनेदेखि लिएर दुनियाँ चिजहरू सम्भव भइरहेछन् अहिलेको यो 21st सेन्चुरीमा।
भक्तिमा शक्ति छ अरे नि त होइन?
त्यो भएर आफूले संस्कारसहित आएर आनन्दले यो भजनले चाहिँ प्राय अब यो एक त समग्र हाम्रो सनातन वैदिक धर्म संस्कार संस्कृतिको पद्धतिभित्र हामी हुनाले गर्दाखेरि प्राय मलाई लाग्छ, हुन त यता यसमा पनि हुन्छ, मान्छे जस्तो छ त्यसको व्यवहार त्यस्तै हुने हो क्या शर्मिलाजी। अब यसमा यो धर्म भक्ति सङ्गीत चाहिँ लोकदोहोरी सङ्गीत नेपाल आधुनिक सङ्गीत भन्नु छैन कि त्यो व्यक्तिमा निहित हुन्छ कि आचरण कुरा हो।
आधुनिक शास्त्रीय भन्ने छैन, भनेको ह्युमन नेचर हो भन्ने लाग्यो है।
आचरण भनेको व्यक्तिको स्वभाव हो। अब त्यो उसको स्वभाव जस्तो छ त्यसले त्यही रूपले चाहिँ त्यसको फिडब्याक पाउने
आचरण परिवर्तन गरेर सकारात्मक सोचौँ चाहने कुरै होइन।
हो। सबैभन्दा ठुलो कुरो एकदम एकदमै हो, हो एकदम सही कुरो, एकदम
अन्तिम बिन्दु यो नि होइन। सबैजना थोथोरे ढल्को मिल्नु बाहेक केही छैन।
विकल्प एकदमै।
हामी रमाइलो गफगाफ गरेका छौँ। कार्यक्रम यात्रा शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट तपाईँले हेरिरहनु भएको छ र यात्रा कार्यक्रम तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि तपाईँले दिनुहोला र सँगसँगै यात्रा कार्यक्रम कस्तो लागिरहेको छ शर्मिला श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस् अनि सँगसँगै यो आजको प्रस्तुति कस्तो लागिरहेको छ, आजको हाम्रो यो भलाकुसारी कस्तो लागिरहेको छ यो पनि तपाईँले जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस् है। तपाईँले कमेन्ट गर्नु भएन भने हामीले कसरी थाहा पाउने कस्तो लाग्यो भनेर तनाव हुन्छ नि त हामीलाई होइन। यो कुरा हामीले चाहिँ एउटा कलाकार, एउटा व्यवसायी जुनसुकै क्षेत्रमा हुनुहुन्छ, सफल यात्रा कसरी गर्ने, जीवन जिउने सरल कला कसरी आफूले अझ धेरै अगाडि बढाउने, यो कुरा चाहिँ हामी तपाईँलाई कार्यक्रम यात्रा मार्फत दिनको लागि जमर्को गर्छौँ। प्रत्येक सफल व्यक्तिको कहानी हामी राख्छौँ यो कार्यक्रममा। यदि कोही असफल हुनुभयो, प्रयास गर्दा गर्दै असफल हुनुभयो भने के कमी कमजोरी भएर चाहिँ असफल हुने रहेछ त, यो सिक्न जरुरी छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि यतिखेर हामी धन्यवाद दिन चाहन्छौँ अनामनगरमा रहेको ए क्याफे फ्यामिली रेस्टुरेन्ट, जसले चाहिँ हामीलाई यो ठाउँ उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ए क्याफेको 3वटा ब्रान्चहरू रहेको छ, जोरपाटी र टेकुमा पनि रहेको छ। ए cafe, Anamnagar, Kathmandu.
Delicious Nepali, Indian and Chinese dishes, home pack and delivery, indoor outdoor catering. Remember us for party, marriage, birthday, picnic and many more functions.
हाम्रो शाखा टेकु र जोरपाटीमा पनि रहेको जानकारी गराउँछौँ।
A Cafe.
यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ उर्मिला लेडिज टेलर्स एन्ड ट्रेड्सलाई, जुन गोङ्गबु काठमाडौँमा रहेको छ, जसले यति सुन्दर ड्रेस बनाइदिनुहुन्छ। राम्रो सरले सुहाउँदो आकर्षक ड्रेसको लागि तपाईँ उर्मिला लेडिज टेलर्समा जान सक्नुहुन्छ। यो कुरा जानकारी गराउँदै गराउँदै यतिखेर भने हामी सरोज ढकालज्यू हाम्रो आज साथमा हुनुहुन्छ।
एउटा अब मैले जीवनमा काठे गीतहरू पनि गाएँ, अरू आधुनिक गीतहरू पनि गाएको छु। मेरो सुरुवात भयो नेपाली लोकदोहोरीबाट। अनि गाउने क्रममा मैले एउटा जीवनमा यो कति सालतिर भने 66-67 सालतिर एउटा लोक आधुनिक टाइपको पनि गाना गाएको थिएँ।
साँच्चै हजुरले आधुनिक पनि साह्रै राम्रो गाउनुहुन्छ भनेर मैले भन्न बिर्सेछु, माफ गर्नु होला है दर्शकवृन्द, एकदमै गाह्रो लाग्यो अहिले, लाज पो लाग्यो। एकदम मिठो गाउनुहुन्छ, हामी सुन्छौँ।
त्यो चाहिँ एउटा लोक आधुनिक टाइपको थियो। माई खोला अत्यन्तै हाम्रो काभ्रेको स्रष्टा यति राम्रो गजल लेख्नुहुन्छ। उहाँ नेपाली काभ्रे पलाञ्चोक जिल्लाबाट साहित्यको क्षेत्रमा एउटा बहुत महत्त्वपूर्ण नाम हो। विष्णु अभिषेकजीले लेख्नु भएको एउटा गीत, उहाँका गजलहरू पनि मैले थुप्रो गरेको छु।
हजुर,
उहाँले एउटा बडा रमाइलो खालको गजल लेख्ने हाम्रो राइटरले एउटा रोमान्टिक गाना लेख्नु भएको थियो। त्यो हामीले 66 67 सालतिर रेकर्ड गरेका थियौँ।
सङ्गीत चाहिँ हजुरले गर्नुभयो?
सङ्गीत र स्वर मेरो थियो त्यो एल्बमको। म एउटा त्यो गाना छोटो यहाँलाई सुनाउँछु। माई खोला सुसायो निर्माया सलल बगेर, ओ माई खोला सुसायो ओ निर्माया सलल बगेर, मन पागल बनायो नक्कली मोरीले दिल चोरी लगेर, माई खोला सुसायो निर्माया सलल बगेर। धन्यवाद।
यो युट्युबमा पनि छ कि?
होइन, यो युट्युबमा उ गरेर त्यति बेला भिडियो सिडियो त्यो अडियो मात्रै हामीले गऱ्यौँ, तर म चाँडै नै यसको एउटा भिडियो बनाएर
ए, तर यो गीत चाहिँ एफएमतिर मैले सुनेको छु है, एकदम एकदम मलाई त्यो याद भयो।
एकदम बज्यो, एफएमहरूमा एकदम बजेको थियो।
अनि भिडियो छ कि छैन भन्ने कुरामा चाहिँ म कन्फर्म हुनु हो।
त्यति बेला अडियोको जमाना थियो, हामीले अडियो गरेका थियौँ, त्यो त्यत्तिकै भिडियोको गरेका थिएन हामीले। म भिडियो बनाएर हाल्छु।
र भक्ति सङ्गीतको त धेरै भिडियोहरू छ तपाईँको युट्युबमा है।
छ, भक्ति सङ्गीतको छ।
र अब एउटा कुरा जोड्छु, अन्त्य अन्त्यमा हामी आइसकेका छौँ कार्यक्रमको।
हजुर हजुर हजुर
नयाँ पुस्ता र पुरानो पुस्ता बिचको अन्तर त हजुरले भनिसक्नुभयो। अब नयाँ पुस्तालाई चाहिँ तपाईँको सल्लाह चाहिँ के त कलाकार बन्न आउनेलाई?
हजुर। जति पनि सङ्गीतमा नयाँ पुस्ता जति पनि आउनुहुन्छ त्यो एउटै सुझाव छ, सङ्गीत सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्। अनि 2-3 महिना सिकेर चाहिँ पुरै म तोडफोड गर्छु भन्ने टाइपको जो एउटा हुन्छ नि युवा भाइरल हुने, त्योभन्दा पनि सङ्गीतमा शालीनता, एउटा समय, त्यो कोही परिधि नै हुँदैन।
भाइरल अहिलेको त छ नि चलन,
यो कसैले 2 वर्ष 5 वर्ष 10 वर्ष भन्नुहुन्छ, एउटा आनन्दले चाहिँ मैले अघि पनि गफगाफको क्रममा सुरुमा भनेको थिएँ, सङ्गीतले मलाई जे दियोस् नदियोस्, यहाँ मैले करोडौँ कमाउँ नकमाउँ, म भाइरल हिट हौँ नहौँ, तर सङ्गीतलाई जीवन दिएर अगाडि बढ्नुभयो भने यहाँहरू चाहिँ अवश्य सक्सेस हुनुहुन्छ।
अनवरत लागिरह्यो भने चाहिँ जहिले यस्तो निरन्तर खोला बगिरह्यो भने मात्रै त्यहाँ लेउ लाग्छ, निरन्तर बगेन भने खोलामा के हुन्छ, रोडा ढुङ्गा बालुवामा चाहिँ पोल्छ होइन।
लागिरहनु पर्यो, निरन्तरता दिनु पर्यो। हो एकदम। रोडा ढुङ्गा हुने पोल्छ।
त्यसैले निरन्तर लाग्नु पर्यो, तपाईँको सल्लाह सिकेर आउनु पर्यो होइन।
हो एकदम।
अब हामी जाँदा जाँदा छोटो मिठो 5 प्रश्न म एकै वाक्यमा सोध्छु, तपाईँले एकै वाक्यमा जवाब दिनुपर्छ है, छोटोमा छोटो मिठो है त।
हस्, ल ल।
भक्ति सङ्गीत कि अन्य गीत सङ्गीत?
भक्ति सङ्गीत,
पारिश्रमिक कि आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि,
श्रीमती कि कलाकारिता?
कलाकारिता,
पोखरा कि काठमाडौँ?
काठमाडौँ नै,
ढिँडो गुन्द्रुक कि मासु भात?
ढिँडो गुन्द्रुक।
अहो, जस्तो नअड्की सिधा सिधा दिनुभयो, कण्ठै गरेर राखे जस्तो है।
होइन, भयो भने यी चिजहरूलाई आफ्नो
कोही त कन्फ्युज हुन्छ नि, के भन्ने के भन्ने होइन, तपाईँले सिधा सिधा दिनुभयो क्या।
एकदमै खुसी लाग्यो तपाईँसँग भेट हुन पायो। र अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँले भन्न चाहेका केही कुरा छन् भने तमाम आदरणीय यात्रा कार्यक्रम हेरेर बस्ने दर्शक दीर्घलाई भनिदिनुहोस् न।
हजुर, यतिन्जेल यहाँहरूले यो यात्रा कार्यक्रमको रमाइलो बसाइमा शर्मिला श्रेष्ठजीको युट्युब च्यानलबाट यो रमाइलो बसाइ हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। तर हजुरले सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि एकदम धेरै लाइक गरिदिनु होला, के लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला। जतिले हेरेर सुनेर साथ दिनुभयो सम्पूर्ण दर्शक श्रोताहरू, श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब अन्तिममा जाँदा जाँदै एउटा यही हाम्रो यो शर्मिलाजी र मेरो सहकार्यमा आउँदै गरेको बजारमा त्यही गाना म छोटो सुनाउँछु। यहाँहरूले चाहिँ प्रतीक्षा गर्नुहोला र यो बजारमा आइसकेपछि यो गीतलाई पनि नक्कलीलाई भन्दा पनि अझै माया गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। पहिले तिमीलाई एकाक लाख, एकाक लाख, महल भेट्यौ बिर्सियौ वनपाखा, खरको धुरी बिर्स्यौ नि निष्ठुरी। पहिले तिमीलाई एकाक लाख, एकाक लाख, महल भेट्यौ बिर्सियौ वनपाखा, खरको धुरी बिर्स्यौ नि निष्ठुरी, मलाई खरको धुरी बिर्स्यौ नि निष्ठुरी।
जाँदा जाँदा चलाखी गर्नुभयो, निकै मिठो गीत तपाईँले गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अझ पनि तपाईँको उज्जवल भविष्यको कामना गर्दै गर्दै अझ धेरै भक्ति सङ्गीतमा, अझ धेरै लोकगीत सङ्गीतमा, अझ धेरै आधुनिक गीत सङ्गीतमा तपाईँका धेरै गीतहरू सुन्न पाइयोस्, भिडियोमा देख्न पाइयोस्, देश विदेशको कार्यक्रममा व्यस्त भएको भनेर फेसबुकमा हजुरको पेजमा देख्न पाइयोस् है। भन्दै भन्दै व्यस्त समयको बावजुद पनि समय दिनुभयो यस्तो लकडाउनको समयमा है, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you so much शर्मिलाजी, हजुरलाई अनि हजुरको यो रमाइलो च्यानललाई जो तपाईँले पनि यहाँसम्म बोलाएर एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, प्रगतिको कामना। हामीले यतिखेर चर्चित स्रष्टा अनि सर्जक सरोज ढकालजीसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि, कमेन्ट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई आज यति राम्रो अनि यति राम्रा देखाउनको लागि क्यामेरामा दिनेश लामा, जो आफैमा कलाकार हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुभएको गीत, उहाँले गाउनुभएको गीतको त कुरै नगरौँ, सङ्गीत गर्नुभएको कुरा गीतको त कुरै नगरौँ, उहाँ आफैमा कलाकार हुनुहुन्छ। उहाँले यति मिठोसँग हामीलाई चाहिँ खिचिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, गीत सङ्गीतलाई माया गर्ने, कलाकारलाई माया गर्ने तपाईँ तमाम आदरणीय सम्पूर्णप्रति शर्मिला श्रेष्ठ कार्यक्रम यात्रा र शर्मिला श्रेष्ठ युट्युब च्यानल साधुभावका शब्दहरू टक्राउन चाहन्छु। यस्तै यस्तै कार्यक्रम हेर्नको लागि तपाईँले शर्मिला श्रेष्ठ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै बेल आइकनमा पनि दबाउनु होला, घन्टी दबाउनुहोस् है, अनि तपाईँलाई फर्स्टमा म्यासेज जान्छ र अर्को कार्यक्रमहरू सर तपाईँले हेर्न सक्नुहुन्छ। र अन्य कुन कुन कलाकारको चाहिँ तपाईँ अन्तर्वार्ता अनि उहाँको बारेमा जानकारी लिन चाहनुहुन्छ, त्यो नाम पनि तपाईँले कमेन्टमा लेखिदिनु होला। हामी बिस्तारै उहाँहरूलाई ल्याउने प्रयत्नहरू गर्ने नै छौँ। भन्दै भन्दै आजको बसाइबाट ए क्याफे एन्ड फ्यामिली रेस्टुरेन्ट, यसै गरी उर्मिला लेडिज टेलरलाई पनि धन्यवाद दिँदै दिँदै आजको बसाइबाट शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत, जय कलाकारिता।